जदौ म घमबहादुर कामी अछाम।
राम राम, हम रामकला चौधरी सप्तरी से।
राम राम, रेशम चौधरी सुनसरी।
लासो म डोल्मु तामाङ सङ्खुवासभा।
तारेमाम हरिसा जापु छे पाटन सुन्धारा।
नमस्ते, मेरो नाम सावित्री बस्नेत जाजरकोटबाट।
नमस्ते, म गोरखबहादुर थापा नुवाकोट।
नमस्ते, म हरिमाया सुवेदी स्याङ्जा।
नारायण, म पुरुषोत्तम आचार्य काठमाडौँ।
जसले बच्चा जन्माउनु पर्दैन र दुध चुस्याउनु पर्दैन, उनीहरू एक स्टेप अगाडि आउनुहोस्, बाँकी सोही स्थानमा रहनुहोस्। जन्मको आधारमा जसले हेला होचो सहनु परेन, जातीय छुवाछुत र विभेद बेहोर्नु परेन, उनीहरू एक स्टेप अगाडि आउनुहोस्, बाँकी सोही स्थानमा रहनुहोस्। प्रारम्भिक अध्ययनको क्रममा विद्यालयमा बोलिने भाषा र घरमा बोलिने भाषा एकै भएकाहरू एक स्टेप अगाडि आउनुहोस्, बाँकी सोही स्थानमा रहनुहोस्। जन्मको आधारमा जसले विशेष सहुलियतहरू जस्तै सामाजिक रूपमा मान सम्मान, सहज दानभेटी आदि प्राप्त गर्यो, जसले घरायसी वातावरणमा नीति ज्ञान तथा संस्कृत पढ्ने वातावरण पायो, उनीहरू एक स्टेप अगाडि बढ्नुहोस्, बाँकी सोही स्थानमा रहनुहोस्। देख्न सक्नुहुन्छ आजको हाम्रो सामाजिक परिस्थिति, सामाजिक परिस्थितिको यथार्थ चित्र, जहाँ धनसरा चमार्ने सबैभन्दा तल्लो बिन्दुमा बसेकी छन् भने पहाडिया खस बाहुन सबैभन्दा अग्रभागमा देख्नुहुन्छ। यसले तपाईँ सँगसँगै के देख्नुहुन्छ भन्दा यो देशमा रहेका विविध भाषा भाषीहरू, जात जातिहरू आफआफ्नो समुदाय अनुसार आफआफ्नो स्थानमा तपाईँ देख्न सक्नुहुन्छ। यसले के देखाउँछ भन्दा खुला बजार अर्थतन्त्र र समान प्रतिस्पर्धाको जुन कुरा राज्यले र समाजले अगाडि बढाइरहेको छ, यदि हामीले इन्द्रेणी राष्ट्रवाद स्थापना गर्ने हो, त्यस्तो प्रकारको समाज जहाँ सम्पूर्ण जात जाति र भाषा भाषीहरूले समान अवसर पाउन् भन्ने हो भने उनीहरूलाई जो जति पछाडि छ, इतिहासले जसलाई विभेद गर्यो, इतिहासले जसलाई अन्याय गर्यो, उनीहरूलाई विशेष प्राथमिकता र विशेष अधिकार नदिकन हामीले समान प्रतिस्पर्धाको कुराकानी गर्नु यथार्थपरक नहुन सक्छ। त्यसैले अहिलेको प्रश्न यो हो कि धनसरा चमार्नेहरू देशका हरेक वडाहरूमा संविधान त नियुक्त भएर आएका छन्, वडा सदस्यको रूपमा नियुक्त भएर आएका छन्, तर के उनीहरू राजनीतिको मूल स्ट्रिममा आइपुगेका छन् त? हामीले निर्वाचित गरेका जनप्रतिनिधिहरूले के सम्मानित ढङ्गले म यो समाजको नेतृत्व गर्दैछु भनेर महसुस गर्ने परिस्थिति छ त? हामी तेस्रो पार्टी समाजवादी पार्टी, जसको थुप्रै जनप्रतिनिधिहरू तेस्रो पार्टीको हैसियतमा आज विभिन्न निकायहरूमा छ, ती निकायहरूमा के हामी धनसरा चमार्नेहरूलाई सम्मानजनक स्थिति दिलाउन सक्छौँ? आजको अहम प्रश्न यो प्रश्न रहेको छ। जति बेलासम्म यदि हामी गर्न सक्दैनौँ भने मेन स्ट्रिममा रहेका पार्टीहरू अन्यले गर्ने भन्ने प्रश्नै नआउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि आज हामी के यो प्रतिबद्धता गर्न सक्छौँ कि हामी धनसरा चमार्नेहरूलाई हरेक वडामा वडा अध्यक्ष सँगसँगै एउटा कुनै डेस्क मिलोस्, कुनै कोठा मिलोस्, यो पहल हामी गर्न सक्छौँ? यदि सक्छौँ भने दलित मुक्तिको सवाल आजबाट निपटारा हुन सक्छ। यदि हामीले विशेष प्राथमिकता दिएर तराई महिला, तराई पुरुष या जनजाति महिला पुरुषहरूलाई प्राथमिकीकरण गर्दै अगाडि बढाउने हो भने हामी समान प्रतिस्पर्धाको लायक हुने गरेर सम्पूर्ण जात जाति र भाषा भाषीलाई अगाडि बढाउन सक्छौँ। प्रश्न यो होइन कि खस र आर्यलाई पछाडि धकेलेर दलित र जनजातिलाई कसरी अगाडि ल्याउन सकिन्छ, प्रश्न यो होइन। प्रश्न यो हो कि दलित जनजातिलाई कसरी प्राथमिकीकरण गरेर, कसरी विशेषाधिकार दिएर अग्रस्थानमा रहेका खस र आर्य समान ल्याउन सकिन्छ, उनीहरूको लागि कस्तो प्रकारको विशेषाधिकार दिनुपर्छ, प्रश्न यो हो। कङ्गोमा भएको जातीय युद्ध जहाँ लाखौं मानिसहरू मरिरहेका छन्, स्विजरल्यान्डमा भएको जातीय समावेशीकरण जहाँ विविध भाषा भाषीहरूलाई समान हैसियत दिएको छ, यी दुईटा कुराहरूबाट यो प्रश्न हुन्छ कि अबको दिनमा प्रजातिक जनसाङ्ख्यिक उपागम राजनीतिको एउटा मुख्य आधार हो, मुख्य अवधारणा हो र यो प्रश्नलाई हल गर्नु यति जरुरी छ कि जुन जुन देशमा जुन जुन जातिहरूको बीचमा विभेद रह्यो र जातीय उत्पीडनको विरुद्धमा भएका सङ्घर्षहरू एकले अर्कालाई निषेध गर्ने क्रममा चले, ती देशहरू कङ्गो हुँदै गए र ती देशहरू जहाँ जातीय रूपमा समान अधिकार दिइयो, विशेषाधिकार दिइयो र सम्पूर्ण जात जाति भाषा भाषीहरूलाई राज्यको मूल धारमा ल्याउनको लागि विशेष अधिकार दिइयो, अधिकार प्रत्यायोजन गरियो, ती मुलुकहरू आज स्विजरल्यान्ड भएका छन्। त्यस कारणले गर्दाखेरि हामी के विश्वास गर्छौँ भने जति बेला हामीले दलितलाई मधेसी, जनजाति र पछाडि परेका क्षेत्र र देशका भूभागहरूलाई प्राथमिकीकरण गरेर विशेषाधिकार प्रदान गरेर मूल धारमा ल्याउनेछौँ, त्यति बेला हाम्रो सपना इन्द्रेणी राष्ट्रवादको सपना पुरा हुनेछ।